नमस्कार दर्शकवृन्द, स्वागत छ सिक्किम भोइसमा। र यो दृश्य तपाईहरुले देख्नुहुँदैछ लोअर कमल इस्ट सिक्किम, जुन यहाँ चुलिबन डाँडा भनिन्छ। यहाँ NH 10 Singtam Dikchu हाइवेको ब्याककटिङ कार्यले गर्दा बाटो निकै हिलो अनि गाडीहरूको यातायात गर्न निकै समस्या भएको कारणले गर्दा यहाँ आज बिहानैदेखि जाम लागेर यसै गाउँका विद्यार्थी नानीहरू साथै चालक दाजुभाइहरूलाई यातायात गर्न निकै समस्या भोगेको हामीले देख्यौँ। र यसै समस्याबारे हामीले चालक दाजुभाइहरूसँग कुरा गर्दा उहाँहरू हामीलाई यसो भन्नुहुन्छ।
त अब प्रब्लम त प्रब्लमै छ, किनभने बाटो पानी पऱ्यो भने त्यही हो, बाटो त होइन समस्या नै हुन्छ। अलिक मेन्टेनेन्स गरिदियो भने त राम्रै हुन्छ हाम्रो लागि पनि, किनभने अब हामी पनि बेलुकादेखि बसेको हो, पानी पऱ्यो त सबलाई त्यही हो। तर अब बाटो अलिकति मेन्टेनेन्स गर्यो भने त राम्रै हुन्छ। अब हाम्रो भनाइ चाहिँ के छ भने चाहिँ अब बाटो अलिकति क्लियरै गरिदियोस्।
परेशानी यही है कि रात को गाड़ी नहीं चढ़ पाया और हम लोग थोड़ा बहुत 2-3 बार ट्राई किए, वो ज़्यादा हिलो होने से हम लोग गाड़ी नहीं चढ़ पाया, इसलिए ब्रेक करके सो गए थे।
आज म राजु छेत्री बोलेको। यो बाटो चाहिँ अलिकति अप्ठ्यारो भयो, पुरै असुविधा भएको छ। यो बाटो राम्रो बनाइदिए हामीलाई नै सुविधा हुन्थ्यो। हिलो छ बाटो, कम्पनीले यस्तो गरेर छोडिदिइरहेको छ, सोल्युसन गर्नु पऱ्यो नि त होइन।
1 बजे रात से अभी तक देखिए कितना परेशानी हो रहा है ये रास्ता की वजह से। हाँ, हम लोग मंगन जाना है, सामान राशन लेके जाना है, कब पहुँचेंगे?
र अहिले भने जेसिबीले सफाई कार्य सुरु गरिसकेको छ र केही क्षणभित्रमा नै सबैजनाको लागि यो बाटो सजिलो गरी यातायात गर्न सक्ने बनाइनेछ। र यस्ता अन्य खबरहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम भोइस।